यस कार्यालयले गर्ने काम यस प्रकार रहेका छन्। वैध उद्योग व्यापारलाई सहजीकरण गर्ने, समाज र वातावरणको सुरक्षा गर्ने, कानूनको परिपालनामा सुनिश्चितता कायम गर्ने, वास्तविक र सही राजस्व सङ्कलन गर्ने, भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने, भौतिक सुविधा र पूर्वाधार विकास गर्ने, सदाचार संस्कृतिको प्रवर्धन गर्ने, यात्रु जाँचपास प्रणालीमा सुधार गर्ने, व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारको विकास गर्ने, भन्सार कार्य प्रक्रियालाई विद्युतीय भन्सारमा रूपान्तरण गर्ने।
अहिले दर्शकवृन्द, हामी महाकाली भन्सार कार्यालय बैतडीमा आइपुगेका छौँ। हाम्रो माझमा सूचना अधिकारी हुनुहुन्छ र आजका लागि निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार, म उमेश रिजाल, नायब सुब्बा, महाकाली भन्सार कार्यालय, जुलागा, बैतडी।
कहिलेदेखि हुनुहुन्छ सर यस कार्यालयमा?
म गत वर्ष माघदेखि छु सर।
अब गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई लक्ष्य पनि दिएको थियो होला सरकारले, राज्यले, होइन?
हजुर सर।
भनेअनुसारको राजस्व सङ्कलन गर्न सक्यो कि सकेन, के छ सर?
गत अब हाम्रो भनेअनुसारको 1,03,59,000 राजस्व थियो। लक्ष्य चाहिँ सङ्कलन 74,43,243 अर्थात् 71.85% मात्र सङ्कलन गर्न हामी सफल भएका थियौँ।
र यो आर्थिक वर्षको साउनदेखि अहिलेसम्मको अवस्था के हो यस कार्यालयको?
साउनदेखि अहिलेसम्मको 4 महिनामा चाहिँ कार्तिकसम्म हाम्रो करिब 18,32,470 रुपियाँ राजस्व उठेको छ। लक्ष्य भने 90,95,000 वार्षिक लक्ष्य रहेको छ सर।
सर, तपाईँहरूले अहिले कस्ता उपलब्धिहरू हासिल गरिराख्नु भएको छ, होइन? यस कार्यालयमा रहेर कस्ता कामहरू भइरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
समग्रमा यो नाकालाई एउटा व्यापारिक नाका भन्दा पनि यात्रु नाकाका तरिकाले परिभाषित गर्ने गरिन्छ र वास्तविकता पनि त्यही नै छ। यात्रु तरिकाले आवत जावत हुने गर्दछ यस नाकाबाट। भन्सार राजस्वको स्रोत पनि तिनै यात्रु व्यापारिक प्रयोजनका सामग्री भन्दा पनि ती प्राय यात्रुहरूबाट नै सङ्कलन हुन्छ राजस्व र त्यही यात्रुहरूबाटै सङ्कलन भइरहेको छ सर।
अब तपाईँहरूले यात्रुहरूलाई, होइन, चेक जाँच पनि गर्नुपर्ने हुन्छ।
हजुर
यो चेक जाँचको कस्तो छ अवस्था, होइन? अब चेक जाँचमा के कस्ता सामग्रीहरू, होइन, केही फेला पारेको अवस्था हो, के छ सर? लिगल्ली त ठिक छ, इलिगल्ली पनि केही उपलब्धि हासिल गरेको?
हजुर, सुरक्षात्मक तरिकाले तल हाम्रो एपिएफको चेकपोस्ट पनि छ सर, चेक पोइन्ट छ। ठ्याक्कै गेटैको प्रवेश गर्दै गर्दाखेरि एपिएफ र नेपाल प्रहरी दुइटैको ड्युटी रहेको छ सर। त्यहाँ सरहरू बस्नुहुन्छ। सुरक्षात्मक दृष्टिकोणले चेक जाँच त्यहीँ नै हुन्छ र माल सामानका दृष्टिकोणले कोही यात्रुले माल सामान ल्याउनु भएको छ भने त्यसको भन्सार चाहिँ यहाँ हामीले भन्सार अफिसमा दिन्छौँ सर।
सर, नियमले त 100 रुपियाँभन्दा माथिको सामान ल्याए भन्सार गर्नुपर्छ भन्छ, होइन?
हजुर सर।
तर व्यवहारिक पक्ष हामीले हेर्छौँ, किन होला सर?
अब व्यवहारिक नहेरी पनि स्थानीय परिवेश, अब भारतसँगको हाम्रो छिमेकी सम्बन्ध, हाम्रो चेलीबेटीदेखि लिएर रोजीरोटीको सम्बन्ध भन्छ। इभन हाम्रै भन्सार कार्यालयबाट पनि सामानहरू, हाम्रो खाद्यान्नका सामग्रीहरू हामीले पारीबाटै ल्याउनु पर्ने बाध्यता छ। हाम्रो सदरमुकाम 18-20 किलोमिटर टाढा छ, हजुरहरू आउनुभयो, त्यहाँ छ बजार चाहिँ। अब हाम्रो नजिकमै लगभग 500 मिटरमै पारी बजार छ, हामीले खाद्यान्न पनि त्यहीँबाट ल्याउनुपर्छ। त्यो तरिकाले व्यवहारिक तरिकाले चाहिँ यहाँ जानै पर्छ सर।
अब गस्ती तपाईँहरूले गर्नुपर्छ कि पर्दैन, के छ सर?
गस्ती गर्नुपर्छ सर, कानुनले त
कसरी भइरहेको अवस्था हो?
गस्ती सूचनाका आधारमा हुने गरेका छन् सर, हुनुपर्ने
अनि गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल गर्न सक्नु भएको छ तपाईँहरूले?
गएको छ सर। गस्ती गइराख्नु भएको हुन्छ गई सरहरू, अनि मुद्दाहरू पनि दर्ता भइराखेकै छन् सर। चोरी पैठारीका फैसलाहरू पनि भइराखेकै छन्।
हजुर, कस्ता मुद्दाहरू छन्, बढी छन्?
मुद्दाहरूमा हाम्रो प्राय आउने त्यो बिडीको चोरी पैठारी, त्यसपछि गएर चिनीको चोरी पैठारी लगायतका मुद्दाहरू आउँछन् सर।
अब समन्वय सहकार्यका कुराहरूलाई कसरी अगाडि बढाउनु भएको छ? तपाईँहरूलाई सशस्त्र प्रहरी लगायत स्थानीयहरूले कस्तो सहयोग गर्नु भएको छ?
सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत स्थानीय तहबाट राम्रै सपोर्ट भएको छ सर अहिलेसम्म।
हजुर,
अब स्थानीय परिवेश, स्थानीय रहनसहन अनुसार कार्यालयको काम कारबाही पनि अगाडि बढेकै छ सर।
बिचुलियाहरूको बिकबिकी भन्ने केही रहन्छ सर यस्ता कार्यालयहरूमा, यो साइडतिर, होइन, तपाईँहरूको एरियातिर केही छ त्यस्तो?
हजुर, बिचौलिया त्यो किसिमको छैन सर, यो स्पष्ट अब यात्रु नाकै भएकोले यात्रुले आफै गएर सामान ल्याउने किसिमको कारोबार मात्रै हुन्छ सर यहाँ, त्यस्तो बिचौलिया खासै छैन सर।
हजुर। अब सुधार गर्ने पर्ने कुराहरू केही रहेका छन्, थप यो कुरा भइदिए अझै राम्रो हुन्थ्यो, हामीलाई सेवा प्रवाहका कुराहरूमा राम्रो हुन्थ्यो भन्ने केही छ?
हजुर, सुधार गर्नुपर्ने अब खासमा यहाँ सुधार गर्नुपर्ने धेरै कुराहरू छन् सर। अब सम्भवतः नेपालको दृष्टिकोणदेखि लिएर अन्य माथिल्लो दार्चुलाको नाकाको सफलता त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ यहाँ सुधार भन्दा पनि अब वास्तविकतामा चाहिँ यो छोटी भन्सारमा जान्छ जस्तो लाग्छ सर।
हजुर
किनकि माथिल्लो नाका हाम्रो दार्चुलाको नाका चाहिँ त्यहाँ मोटरेबल पुल नै बनिसकेको छ, त्यहाँबाट चाहिँ त्यो सञ्चालनमा आएपछि यहाँको व्यापारदेखि लिएर सबै कुराहरू चाहिँ घट्दै जाने यो वास्तविकता नै हो।
हजुर हजुर।
त्यो भएर चाहिँ यसलाई चाहिँ छोटी भन्सारमै सीमित हुन्छ जस्तो लाग्छ। र यसलाई सञ्चालन गर्नका लागि यहाँ पनि त्यही किसिमको पुल, पूर्वाधार अनि यो भन्सारभन्दा अगाडिको बजार छ जुन यो कानुनी तरिकाले चाहिँ यो गैर कानुनी देखिन्छ। भन्सारभन्दा अगाडि, भन्सार बिन्दुभन्दा अगाडि नाकासम्म बजार हुन नपाउने व्यवस्था छ। त्यो कुराहरूलाई चाहिँ सुधार गरेर लग्न सके चाहिँ यो भन्सारमा चाहिँ अझै सुधार हुन सक्छ। राजस्व असुलीका विषयहरूमा पनि हामीले सुधार गर्न सक्छौँ सर।
जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।